साथीहरू, तपाईले मोबाइल फर्म्याट गर्नुभयो अथवा प्याटर्न लक थियो त्यसलाई हार्ड रिसेट गर्नुभयो, त्यसपछि तपाईको उसमा यो के अरे FRP lock, Google verification, Google lock लाग्यो। यस्तो अवस्थामा कसरी यो गुगल लकलाई कसरी हटाउने भन्ने आजको भिडियोमा म तपाईहरुलाई देखाउन गइरहेको छु। यो भिडियो लास्टसम्म स्किप नगरिकन हेर्नुभयो भने पक्कै पनि तपाई मोबाइल पसलमा गइराख्नु पर्दैन, तपाई आफै घरमै पनि गर्न सक्नुहुनेछ। यो आजको भिडियोमा मैले J26मा गर्दैछु। यो सामसुङको कुनै पनि सेटमा अथवा तपाईको सामसुङ मात्रै नभई कुनै पनि मोबाइलको सेटमा 6.0 भर्जनभन्दा तल छ भने तपाईले यसरी यसलाई के अरे त्यो तपाईको मोबाइलमा भएको यो गुगल एकाउन्ट भेरिफिकेसन अथवा यो हामी अर्को यसलाई भन्छौँ यो FRP lock अथवा गुगल एकाउन्ट लक हुन्छ, यो तपाईले सजिलै आफैले पनि मजाले यसलाई हटाउन सक्नुहुनेछ। यसलाई तल यो होम कीमा तीनचोटि लगातार तीनचोटि प्रेस गर्नुस्। यसरी प्रेस गरिसकेपछि यसरी एल आकारबाट लेख्नुस् अनि त्यसपछि यो तपाईको टक ब्याक अन हुन्छ। टक ब्याक अन भइसकेपछि अफ गर्नुस् अनिखेर फेरि पनि उस गर्नु अनि टक ब्याक सेटिङमा जानुस्। यसरी टक ब्याक सेटिङमा गइसकेपछि अब यो टक ब्याक अन छ, दुईटा औँलाले यसरी स्वाइप गर्नुस् अनि एक्सप्लोर बाई टच भनेर छ, त्यहाँनिर अफ गरिदिनुस् अथवा यो भोल्युम कीको अप डाउन एकैचोटि थिच्नुस्, त्यसो गर्दा पनि यो उस हुन्छ। अनि प्रिभाइसी पोलिसीमा तपाईको यहाँनिर तल स्क्रोल डाउन गरेर जानुस् अनि यहाँ देख्न सक्नुहुन्छ प्रिभाइसी पोलिसी हो, त्यो प्रिभाइसी पोलिसीमा अथवा हेल्प एन्ड फिडब्याकमा टच गर्नुस् अनि त्यसपछि त्यहाँनिर टच गरेपछि यस्तो यो युट्युबको खुल्छ अनि त्यसमा प्ले गरिदिनुस्। तपाईको यसरी प्ले भएपछि यो सेयरको बटनमा प्रेस गर्नुस् अनि तीनटा डटमा प्रेस गर्नुस्, यसरी तपाईको युट्युब खुल्छ। यसरी युट्युब खुलिसकेपछि अब तपाईले के गर्नु भने यो तीनटा डट छ त्यसमा टच गर्नुस् अनि प्रिभाइसी पोलिसीमा टच गर्नुस्। यहाँनिर दुईटा छ अनि गुगल क्रोममा टच गर्नुस्, एक्सेप्ट एन्ड कन्टिन्यू गरिदिनुस्। यसरी अब तपाईले गुगलमा गएर गुगल अकाउन्ट म्यानेजर भनेर एउटा त्यो सर्च गर्नुस्। तपाईको यो गुगल अकाउन्ट म्यानेजर चाहिन्छ। गुगल अकाउन्ट म्यानेजर यसरी खुलिसकेपछि स्क्रोल डाउन गरेर तल जानुस्। तपाईको जस्तै अब यो मोबाइल भनेको 6.0 भर्जनको हो, त्यही भएर तपाईले त्यो गुगल अकाउन्ट म्यानेजर नि 6.0 भर्जनको डाउनलोड गर्नुपर्ने हुन्छ। साथीहरू, यो मैले 6.0 भर्जनको 6.0 6.1 भर्जनको सफ्टवेयरको लागि यो FRP bypass हो। यहाँनिर डाउनलोड एप भनेर छ, त्यसमा क्लिक गर्नुस्। यसरी यहाँनिर यो डाउनलोड is starting भनेर देखाइरहेछ। ओकेमा थिचिदिनुस्। अब डाउनलोडिङ सुरु भयो। एकछिन यसरी यो थोरै डाउनलोड हुनुपर्ने भएर यो थोरै एकछिन टाइम लिन्छ। यसरी डाउनलोड भइसकेपछि ओपनमा क्लिक गर्नुस्। ओपनमा क्लिक गरिसकेपछि यहाँनिर टच गर्नुस्। सेटिङमा अब यो पर्मिसन अननाउन सोर्समा अन गरिदिनुस्।
मेरो तल बसेको।
इन्स्टल भइसकेपछि डनमा क्लिक गरिदिनुस्। अब तपाईले यहाँ क्विक सर्टकट मेकर एउटा भन्ने हुन्छ, एप हुन्छ, त्यो क्विक सर्टकट मेकरलाई डाउनलोड गर्नुस्। यसलाई डाउनलोड गर्नुस्। गट it गरेपछि डाउनलोड ओके गरेपछि डाउनलोड सुरु हुन्छ। यसरी यो पनि अब डाउनलोड हुन एकछिन टाइम लिन्छ। अब यसलाई ओपन गरिदिनुस्। डाउनलोड भइसकेपछि यो क्विक सर्टकट मेकरलाई पनि अब इन्स्टल गर्नुस्। यसलाई इन्स्टल गर्नुस्। यसलाई इन्स्टल गरेपछि ओपन गर्नुस्। ओपन गरेपछि यहाँनिर सबभन्दा माथि गुगल अकाउन्ट म्यानेजर भनेर टाइप गर्नुस्। यहाँनिर अब स्क्रोल डाउन गरेर तल हेर्नुस्, यहाँ टाइप इमेल एन्ड पासवर्ड भन्ने हुन्छ। यो टाइप इमेल एन्ड पासवर्ड देखिराख्नु भएको छ, त्यहाँनिर टाइप इमेल एन्ड पासवर्डमा टच गर्नुस् अनि ट्राईमा टच गरिदिनुस्। यसरी गरिसकेपछि यो तिनवटा डटमा टच गर्नुस् माथि रहेको, अनि ब्राउजर साइन इन गर्नुस्, ओके गरिदिनुस्। अब हेर्नुस्, यहाँनिर तपाईले जुनसुकै नयाँ इमेल आइडी हाल्न सक्नुहुनेछ। यसरी मैले हालेँ एउटा इमेल आइडी र पासवर्ड हानेर अब तपाईले साइन इन गरिदिनुस्। साइन इन गरेपछि यो स्विच अफ के अरे रिस्टार्ट हुन्छ। अब त रिस्टार्ट गर्नुस् यसलाई। अब यो रिस्टार्ट भइसकेपछि अब तपाईले यो सेटअप गर्न सक्नुहुनेछ। अहिले तपाईको त्यो एफआरपी लक हटिसकेको छ। अब यो मोबाइललाई सेटअप गर्नुस्। यसरी यो सफ्टवेयर अपडेट भनेर देखाइरहेको छ। अब यो एकाउन्ट एडेड भनेर देखायो, यो एकाउन्ट एड भइसकेको छ, नयाँ नयाँ एकाउन्ट चाहिँ। अब तपाईको यो एफआरपी लक बाइपास भइसकेको छ। साथीहरू, तपाईलाई भिडियो कस्तो लाग्यो? यदि तपाईलाई हेल्पफुल छ भने पक्कै पनि लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईले कुन मोबाइल चलाउनुहुन्छ कमेन्टमा प्लिज कमेन्टमा लेख्नुहोला। Thank you साथीहरू।